नमस्कार, म नरहरि प्रेमी, दृष्टिकोण मिडिया नेटवर्कको विशेष प्रस्तुति संवाद अन्तर्गत म उपस्थित भइसकेको छु। आज यहाँहरूमाझ एकजना विशिष्ट व्यक्तित्व, लब्ध प्रतिष्ठित व्यक्तित्व, समाजका अग्रणी उदाहरणीय व्यक्तित्व, जो नेपाली राजनीतिमा पनि अग्रणी रूपले परिचित हुनुहुन्छ। अर्थात् नेपाली राजनीति र पत्रकारिता जगतमा आफ्नो ठुलो योगदान पुर्याउनु भएका व्यक्तित्व, पत्रकारिता जगतमा त भिष्म पितामहका नामले परिचित र गणतन्त्र आन्दोलनमा अग्रमोर्चामा उभिएर आफ्नो शरीरमा चोट समेत लिएर सहन गरिरहेका, तर आँट र साहस हुनुपर्छ, जिन्दगी सहज बिताउन सकिन्छ, जस्तोसुकै विकराल परिस्थितिमा पनि आफूलाई अनुकूल बनाएर जीवन चलायमान बनाइरहन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्ने आदरणीय व्यक्तित्व गोपाल प्रसाद थपलिया, यानि गोपाल थपलिया, जो साहित्यकार पनि हुनुहुन्छ, पछिल्लो समयमा साहित्यिक कर्ममा पनि निकै सक्रिय हुनुहुन्छ, गीतहरू पनि उहाँले रेकर्ड गर्नुभएको छ, स्वयं एउटा गीत पनि उहाँले आफूले गाउनुभएको छ। उहाँ व्यक्तित्व हामी माझ उपस्थित भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। दाजु नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद छ यहाँलाई।
हजुरको घर दोलखा?
मेरो जन्मस्थान दोलखा हो, तर दोलखामा मैले चाहिँ 27-28 सालसम्म रेगुलर जान थालेको हो र काम पनि त्यहाँ के अरे हाई स्कुलमा पढाउने ओर्ने, राजनीति गर्ने, होइन, विद्यार्थीहरूलाई सचेत गर्ने, देशको विषयमा जानकारी दिने सामाजिक कामहरू यसमा एकदम तल्लीन भएँ।
हजुर हजुर हजुर
र 2022 सालदेखि म कम्युनिस्ट आन्दोलनमा त्यहाँ चाहिँ सुरु भएँ। एउटाजना मेघनाथ लम्साल भन्ने गुरु जानुभएको थियो सिरियाबाट, उहाँले चाहिँ यो संसारको विषयमा मलाई चाहिँ जानकारी गराउनु भयो र उहाँले के भन्नुहुन्थ्यो भने सबभन्दा पहिला इमान्दार हुनुपर्छ, इमान्दार हुनुपर्छ तिमीहरू जस्तो मान्छे पहिला देश र जनतालाई शिरमा राख्नुपर्छ अनि तिमीहरूको कार्य सुरु हुनुपर्छ।
हजुर हजुर
देश र जनतामा शिरमा नराखेका कुराहरूलाई गर्यौ भने युवाहरूको जीवनी छैन।
हजुर
साधारण जीवन त जसले पनि चलाउँछ, साधारण जीवन चलाउने थुप्रै छन् संसारमा, जनता छन्, तर जनतालाई चेन्ज गर्नु पर्यो, तिनीहरूलाई परिवर्तन गर्यो। तिनीहरूको परिवर्तन के त भन्दाखेरि न्यायको पक्षमा ल्याउनु पर्यो। त्यसो भएको हुनाले त्यो न्यायको पक्षमा लाग्नलाई म त्यसपछि उत्साहित भएँ। अनि महान कामबाट नै महान कुरा सुरु हुन्छ भन्नुहुन्थ्यो उहाँले।
हजुर हजुर
तिमीले दुईटा कुरा छोड्नु हुँदैन, एउटा न्याय कुरालाई जहिले पनि अग्रसर हुनु, होइन, अन्याय कसैलाई पनि अन्याय भयो आफूबाट भने माफी माग्नु।
हजुर हजुर
त्यस्ता किसिमबाट सन्देश दिएसकेपछि त्यसलाई के भनिन्थ्यो भनेदेखि त्यतिखेर चाहिँ अब हामीलाई त कम्युनिस्ट काङ्ग्रेस भन्ने केही पनि थाहा थिएन।
हजुर।
म 15 वर्षको मान्छे, 14-15को, उहाँले चाहिँ यी सबै कुरा संसारमा देश, जनता, जीवन र जगतको विषयमा चाहिँ र जीवन र जगतलाई उहाँले चाहिँ के भन्नुहुन्थ्यो, देखिएका कुराहरू सबै चाहिँ ती वास्तविक हुन्छन्, नदेखिएका कुराहरू कल्पनाका कुराहरू पनि हुन्छन्, कल्पनाले मै परिवर्तन गरियो तर साकार रूपमा जानुपर्छ, त्यसपछि तिमी एउटा असल मान्छे हो है भनेर भन्नुभयो। त्यो बेलादेखि 2022 सालदेखि म त्यो आन्दोलनमा, न्यायको पूर्ण आन्दोलनमा, जुनसुकै क्षेत्रमा भए न्यायपूर्ण आन्दोलनमा सुरु गरेर अहिलेसम्म आएँ।
थाहा नपाई नपाई हजुर बीपी कोइरालासँग पनि एकदम प्रभावित हुनुहुन्थ्यो जस्तो लाग्यो।
होइन, बीपी कोइराला त किन प्रभावित नहुनु, किनभने उहाँ के गर्नुहुन्थ्यो अरे, यदि ऊ चाहिँ एउटा सम्पन्न एउटा लेखक कलाकार, अब खरदारको छोरा, त्यतिखेरैको एकदम बहुआयामिक व्यक्तित्व, सारा चिजमा किन प्रभावित नहुनु र उहाँका धेरै कुराहरूमा चाहिँ उ गर्थे।
बहुआयामिक व्यक्तित्व। हजुर
तर उहाँलाई एउटा कुरा के भनिन्थ्यो भनेदेखि राजाले त्यत्रो दमन गरेका छ, राजै प्रति किन लागेको होला भन्थे।
हजुर
र त्यतिखेर पुष्पलाल र उहाँको विषयमा कुरा हुन्थ्यो। र अब म त 14-15 वर्षको मान्छे त धेरै कुराहरू थाहा पाउनु पर्ने र थाहा पाइने तरिकाले लगेको थियो त्यहाँ गुरुहरूले।
हजुर
त्यो भएर अब सारा मान्छेहरूलाई, असल मान्छेहरूलाई, असल मान्छे कसलाई भन्ने नि कुरा छ। फेरि असल मान्छे कसलाई भन्ने, जसले न्यायको कुरा गर्छ त्यही असल हो।
हजुर
न्यायको कुरा गर्दैन भने जतिसुकै के हुन्थ्यो, बीपीले पनि न्याय कुरा गर्नुहुन्थ्यो, उहाँ असल मान्छे हो।
हो, त्यो असल होइन हो एकदमै। जस नेपाली राजनीतिको एकदम शिखर व्यक्तित्व बीपी कोइराला, उहाँबाट प्रभावित हुनुहुन्छ। उहाँको त्यो ऊर्जा यहाँमा देखिन्छ, सबै चिज साहित्यको कुरा पनि मलाई त्यो लागेर मैले भनिहालेँ।
ए होइन,
राजनीतिमा पनि उहाँले के भन्नुहुन्थ्यो भने युवा बेलामा चाहिँ कम्युनिस्ट हुनुपर्छ भन्नुहुन्थ्यो उहाँले।
कम्युनिस्ट
र अघि यहाँले भने चाहिँ शिरमा देशलाई र जनतालाई शिरमा राख्नु बीपीले सधैँ भन्नुहुन्थ्यो कि मैले यो अहिले किन बीपी बीपी जोडिरहेको भने यहाँ अहिलेका नेताहरूदेखि रुष्ट हुनुहुन्छ, अहिलेका नेताहरू यहाँलाई मन पर्नुहुन्न।
देश देश र जनतालाई मलाई नेताको कुनै पार्टिकुलर कुराको लागि त्यो मलाई उनीसँग दुश्मन पनि छैन मेरो, न मेरो घरको साथ मितिएको छ, न केही चोरी गरेको छ।
हजुर
तर उनीहरू भनेको र देश र जनताका तारा हुन् नि, उज्जवल बा अगुवा हुन् नि, र तिनीहरू बिग्रे, मोजमा स्वार्थमा लागे।
हो, हजुर
अब उनीहरूसँग व्यक्तिगत दुश्मन त छैन, उनीहरू स्वार्थमा लागे।
छैन,
के छ भने देशमा जनतालाई सुख समृद्धि ल्याउने भनेर कुरामा लागेको, यो पञ्चायतले गरेन भनेर लागेको होइन।
हजुरको ढाडको पातो गयो।
पाउनुहोस्, म थिएन त्यो लागेको हो नि त उनीहरूलाई, देश र जनतालाई सुख समृद्धि ल्याउँछौँ, नत्र पञ्चायत छँदै थियो राजा, पञ्चायत र पञ्चायत छँदै थियो, राजा छँदै थियो।
हजुर मैले जोड्न त्यही खोजिरहेको। हजुर राजनीतिमा पुरा एकदम अग्रपङ्क्तिमा लाग्नुभयो, देश र जनताकै लागि भनेर आफ्नो ज्यानलाई बाजी लगाउनु भयो र हजुर एक किसिमले हजुरको शरीर एकदम ठिकठाक छैन अहिले, ढाडको पातो खुस्कियो, तर ती नेता भनाउँदाहरूले हजुरले सोचे जस्तो, जनताले चाहे जस्तो राष्ट्रलाई हित हुने काम नगरेको भएर त हजुरलाई रिस उठेको हो, तिनीहरूसँग मन नपरेको त्यही हो।
रिस उठ्ने कुरा पनि हुँदैन, मन नपर्ने कुरा पनि हुँदैन। त्यसमा कुरा के हुन्छ भने जे भन्यो त्यो गरेन, जे भन्यो त्यो गरेनन्, त्यो जे मन होइन
हजुर भनेपछि तिनीहरू मन पर्छन् हो त, त्यो भनेपछि मन परेन, जे राष्ट्रका लागि गरेनन् स्वार्थका लागि मात्रै गरे।
स्वार्थका लागि गरे, त्यसको लागि कुरा हो।
हजुर
र हामीले यो बिग्रेको छ त बिग्रेको कसले बनाउने त?
हजुर
हामीले बनाउने हो नि, इमान्दारले बनाउँछ, बेमानले त बनाउँदैन।
हजुर हजुर
उसले त बेमान गरेर हिँड्छ, खान्छ, के के गर्छ।
हजुर हजुर
अब देश र जनताले सुख दुःख पाइरहेछन्, उनीहरूले मोज गरिरहेछन्, त्यस्तै किसिमको गीत लेखेको छु नि मैले, तपाईँले सुन्नुभएको छ नि, त्यही कुरा हो मेरो चाहिँ।
हो हो एकदम एकदम। हजुर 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 कम्युनिस्ट
ल भन्नु, म कम्युनिस्टै हो, कम्युनिस्टै हो, कम्युनिस्टै हो।
भन्न रुचाउनुहुन्छ? कम्युनिस्टै हो।
कम्युनिस्ट हुन गाह्रो छ, कम्युनिस्ट हुन गाह्रो छ। म कम्युनिस्ट भइसकेको छैन, सुन्नुहोस्।
म हजुर
कम्युनिस्ट हुन त यति गाह्रो छ कि जनताबाट सियो र धागो पनि लिनु हुँदैन।
हो, मैले यसैको लागि सोधेको दाइ, म यसैको लागि म केही समय अगाडि नेपाल चिनिया कम्युनिस्ट पार्टीको विशेष नेतृत्वमा, चीन सरकारको नेतृत्वमा VVIP tour गरेर आउने मौका जुर्यो।
ल सुन्नु सुन्नु, कम्युनिस्टबाट हुन प्रयत्न
म चाइना गएको थिएँ अनि मैले चिनको कम्युनिस्ट पनि देखेँ। हामीले कम्युनिस्ट भनेर चिनको उदाहरण लिन्थ्यौँ, अनि नेपालकाहरूले पनि म कम्युनिस्ट भनेर चुरीफुरी गरेको पनि देखिरहेको थियौँ हामीले। अनि आज हजुरले अहिले हजुर कम्युनिस्टका महायोद्धा अभियन्ता होइन, एउटा कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको व्यक्तित्व, मैले किन सोधेको यो भने के वास्तवमा नेपालमा कम्युनिस्टहरू छन् त अहिले?
कम्युनिस्टहरू छन्। कम्युनिस्टहरू कसलाई भन्छ?
को छ कम्युनिस्ट? एकजना नाम लिएर भनिदिनु
कम्युनिस्टले सुन्नु न, सबै कम्युनिस्टहरू जो जनताहरू छन् नि, श्रमजीवी छन्, ती सबै कम्युनिस्ट हुन्। जसले श्रम ती छन् तिनलाई भन्छ कम्युनिस्ट।
भनेपछि
जसले आफ्नो होइन कम्युनिस्ट पार्टी छ तर नक्कली कम्युनिस्ट पार्टी छ, त्यही भनेको नक्कलीलाई कम्युनिस्ट भन्छन्, त्यही भएर त नक्कली भन्दैछौँ हामी।
कम्युनिस्ट पार्टी छ त नेपालमा? कसरी छ? हो त्यही भएर नक्कलीलाई त नक्कली त हुँदै होइन नि, भन्नै भएन।
कम्युनिस्ट को छ भन्नु होला भने तपाईँलाई कम्युनिस्ट भन्ने कुनै अर्को परिभाषा खोज्न जानु पर्दैन।
हजुर
कम्युनिस्ट भनेको आफ्नो श्रममा जो, जस्तो तपाईँ कम्युनिस्ट, उहाँ कम्युनिस्ट, कम्युनिस्ट सबै छौँ हामी, जो आफ्नो परिश्रम खाने, अरूको परिश्रममा लोभ नगर्ने, होइन, नधुत्ने, अन्याय नगर्ने, ती सबै मान्छे कम्युनिस्ट हुन्। ती सबै मान्छेलाई कम्युनिस्ट भन्नुपर्छ। अब त के भने कम्युनिस्टको नाउँमा बर्बादी पार्ने ती मान्छेदेखि हामीलाई रिस उठेको हो, हामीलाई मन नपराएको ती मान्छे। अब अहिले कम्युनिस्ट पार्टी थुप्रै कम्युनिस्ट पार्टीहरू छन्, तर सच्चा कम्युनिस्ट पनि त छन् नि यहाँ। सत्तामा गएका जति बेमान भए सबै जनता त्यही भन्छन्। अहिले आम जनता तिनीहरूलाई भोट दिएकै जनता त्यही भन्छन् भने अब उनीहरूका व्यवहार पनि हेर्नु पर्यो। मान्छे चिन्ने केबाट? एउटा कसी छ मान्छे चिन्ने मानेको, त्यो मान्छे छ उसको व्यवहार हो। तपाईँ को हो भन्दाखेरि तपाईँको व्यवहार के हो भन्ने हुन्छ है। तपाईँको व्यवहारमा अब भने सर्वजन हिताय भन्छ नि, सबैको हित गर्ने अथवा न्यायको पक्षमा लाग्ने ती मान्छे असल हुन्। जो अन्यायको पक्षमा लाग्छन् ती मान्छे बेमान हुन्छ। अन्यायको पक्षमा लागेको मान्छेलाई अन्याय गरिरहेछ जसले पनि, त्यसले पनि विरोध गर्छ क्या। आफू अन्याय छ, अन्याय त्यहाँ त्यसले विरोध गर्छ आफू सज्जन हुनको लागि, तर ती दुवै खराब हुन्छन्। अहिले नेपालमा चाहिँ हुनुपर्ने के त भन्दाखेरि अहिले सुख समृद्धिको नारा ल्याउने थियो, त्यसलाई सम्पन्न गर्नुपर्ने, सबभन्दा देखाउनु पर्ने त्याग हो। मान्छेले त्याग नदेखाउने, भित्र त भित्र चाहिँ कमिसन खाने अनि बाहिर बाहिर म उल्का उल्का गफ गर्ने अनि आफूलाई सुविधा लिने, जनताको सुविधालाई, देश र जनताको लागि हो राजनीति भनेको, देश र जनताको हितको लागि हो, तर आफ्नो हितको लागि, आफ्नो स्वार्थको लागि, आफूलाई शिरमा राखेर आफ्नो बमोजिमको आफ्नो गोटी चालेर आफूलाई श्रेष्ठ बनाएर जनतालाई खत्तम पार्ने यो राजनीतिको चाहिँ विरोधी कम्युनिस्ट होइनन्।
हुन त यहाँ काङ्ग्रेस पनि छैनन्, किनभने बीपीको सिद्धान्तमा कोही पनि रहेनन् अहिले, होइन? प्रष्ट छ, कुनै नेताले चोरीफुरी नगरे हुन्छ। त्यसकारण देशमा काङ्ग्रेस पनि छैनन्, कम्युनिस्ट पनि
तर एउटा कुरा भन्नुहोस् है, नेताले चोरीफेरी नगरेको कुरा ठिक छ, तर जनता त काङ्ग्रेस पनि छन्, इमान्दार काङ्ग्रेस छन्, अहिले पनि इमान्दार काङ्ग्रेस छन्, इमान्दार कम्युनिस्ट छन्।
जनता छन्।
तर यिनीहरूलाई देखेर, यी फटाहरूलाई देखेर कम्युनिस्टको नाउँमा बदमासी गर्ने, काङ्ग्रेसको नाउँमा बदमासी देख्नेलाई कम्युनिस्ट काङ्ग्रेसको सिद्धान्तै खराब भएर भन्न मिल्दैन। तिनीहरू चाहिँ खराब हुन्, तिनीहरूलाई देखेर सिद्धान्त फेल हुन्छ भन्नु हुँदैन। हामीले राम्रो सिद्धान्त, जस्तो बीपीले महेन्द्रसँग मिलेर खाएर बस्यो हुन्थ्यो नि त, किन जेल नेल घाँटीमा चाहिँ फाँसी दिन पनि किन लड्किनु भयो भन्दाखेरि नेपालमा समाजवाद हुनुपर्छ।
सिद्धान्त हो
समाजवाद भनेको के हो त? बीपीको समाजवाद भनेको एउटा एक हल गोरु, सानो परिवार, सानो कुवा, हैन, अब त्यसमा चाहिँ उत्पादन गर्ने जग्गा, हैन, एउटा गाई, त्यो किसिमको के अरे योजना आयोगले त्यसलाई भित्तामा राखेर चाहिँ हेर्नुपर्छ भन्नुहुन्थ्यो।
हो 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 राख्ने कस्तो राम्रो।
के कम्युनिस्ट त्यो काङ्ग्रेस त्यो खराब हो, त्यो समाजवाद खराब हो?
होइन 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 नि,
तर यिनीहरूले बीपीको नाउँ बेचेर, पुष्पलालका नाउँ बेचेर, मदन भण्डारीका नाउँ बेचेर अनि आफूलाई शेर बनाएर, अनिखेर आफूलाई हुकुमी शासन बनाएर आफूले केही जे भने पनि हुने, मनपरी भने पनि हुने, अनि उसले त्यस्तो मनपरी भन्नेलाई उसलाई यसो नगर भन्दाखेरि चाहिँ फेरि मनपरी भन्ने, फेरि मनपरी भन्ने, देश र जनता डुबेको छन्।
बेचेर मदन भण्डारीको नाउँ बेचेर। हजुर,
आफूलाई चाहिँ सम्पन्नशाली बनाएर अनिखेर के बादशाह, एउटा ठुलो बादशाह, निरङ्कुश बादशाह जस्तो भएर गर्जेर अहिले केही नेता, केही कम्युनिस्ट नेता, केही काङ्ग्रेस नेता त्यस्ता भएका छन्। हामीले नीति सिद्धान्तको विरोध होइन, तिनीहरूको विरोध गरेको, जसले नीति सिद्धान्तबाट बाहिर गए, यो चाहिँ कुरा हो।
काङ्ग्रेस कम्युनिस्टका कुरा भए, यता अर्को जङ्गलको कम्युनिस्टको कुरा कस्तो हो? जङ्गलको कम्युनिस्ट हजुरलाई मन पर्या हो? जङ्गली कम्युनिस्ट, जङ्गलबाट भित्रिएको कम्युनिस्ट भन्ने एउटा
कुन जङ्गलको? जङ्गलबाट भन्न मिलेन त्यसरी।
जङ्गलबाटै आएका हुन् नि उनीहरू त, आउनु त
होइन सुन्नु नि, त्यसरी होइन। उनीहरूलाई उनीहरूका काम गर्दाखेरि उनीहरू कानुनीमा पर्छन्, जेलमा पर्छन्, दण्डित हुन्छन् भनेर लुकेर गरेका। त्यसलाई चाहिँ तिनीहरू कहाँ गएका त जङ्गलमा कोही गएका छन्, जनताका घरमा गएका छन्। तिनीहरू नाउँ चेन्ज गरेर बदलेर कहाँ अब
अहिले त्यसमा त्यही जन जे भनेर आएका थिए, जे उद्देश्य लिएर आएका थिए त्यही गरिरहेछन् अहिले देशमा।
अहिले गरेका छैन त भनिहाल्यो नि त। त्यो कम्युनिस्टको नाउँमा कुलङ्क हुन् क्या, कलङ्कित भएका छन् कति।
हजुर, सबै असल पनि।
तर सबैलाई भन्न मिल्दैन, धेरै असल मान्छे धेरै छन् यहाँ जो सत्तामा पुगेर गएछन्, तिनीहरूका अघि पछि लाग्ने र तिनीहरू चाहिँ खराब भयो क्या अहिले। तिनीहरूको खराबीको कारणबाट कम्युनिस्टको काङ्ग्रेसको सिद्धान्त बेकुब जस्तो बनाइएको छ। तर जनताले के बुझ्नु पर्यो भने असल कामतिर सबै जनता लाग्नु पर्यो। यिनीहरूले अब के सोच्नु पर्यो भने यी बेमानहरूले गर्न सक्दैनन्, त्यो काम असल मान्छेले गर्नुपर्छ, इमान्दार मान्छेले गर्नुपर्छ भनेर हामीले चाहिँ चुनौती
अहिले त भन्छन् नि यी पुराना तिनवटा भनौँ न, तिनवटा हुन् कि कतिवटा हुन्, यी पार्टी चाहिँ काम लाग्ने छैनन्, अब नयाँ चाहिन्छ भन्ने छ, के भन्नुहुन्छ हजुरले?
होइन। त्यो पार्टी त के त्यो एब्स्ट्र्याक्ट चिज हो होइन, पार्टीहरू भनेका सबै एब्स्ट्र्याक्ट चिजहरू हुन्।
हजुर हजुर,
अब के हुन्छ भने यी मान्छे त्यो पार्टी सार्टीलाई दोष दिनुभन्दा पनि
भनेपछि नयाँ नयाँ पार्टी नआओस् भन्नेमा हुनुहुन्छ हजुर?
नयाँ पार्टी भनेको माने यस्तो बेकुब काम नगर्ने, देश र जनतालाई धोका दिने, देश र जनतालाई गद्दारी गर्ने मान्छेहरूको विरुद्धमा हो क्या अहिले चाहिँ। यो पार्टीको विरुद्धमा देश र जनतालाई गद्दार गर्ने मान्छेका तिनीहरूले पार्टी चलाएको हुनाले तपाईँले एउटा खराब मान्छेले घरमा पस्यो भने घरै खराब हुन्छ क्या कहिलेकाहीँ, हो कि?
जस देश राम्रो हुन के गर्नुपर्छ दाइ?
देश राम्रो हुन न्यायपूर्ण कामहरू हुनुपर्छ, विवेक हुनुपर्छ।
के गर्नु त्यसको लागि ठ्याक्कै के गर्ने होला भन्नु त, ठ्याक्कै के गर्ने होला?
के गर्नुपर्छ भनेदेखि हामीले न्यायपूर्ण कामहरूमा सबै विवेक लाएर न्यायपूर्ण कानुन बनाउनुपर्छ। देश जसले श्रम गर्छ त्यसको पक्षमा चाहिँ हामीले लाग्नुपर्छ, घुस खाने पक्षमा लाग्नु हुँदैन र देश र जनताको निम्ति निस्वार्थ हुनुपर्छ। निस्वार्थबाटै सबभन्दा काम ठुलो हुन्छ र सबै भोक पेट भोको राखेर कोही गर्न सक्दैन, तर बिहान बेलुका खाने व्यवस्था चाहिँ सबैको हुनुपर्छ र अरू त्यागदेखि बाहेक अरू केही पनि छ। त्याग नभएको हुनाले, लोभी पापी भएको हुनाले यो देशमा सबभन्दा पहिलो कुरा त्याग, निस्वार्थ भावले त्याग गर्नु पर्यो।
त्याग हुन पर्यो, सबभन्दा राष्ट्रका लागि निस्वार्थ भाव हुन पर्यो। हजुर त पत्रकार, वरिष्ठ पत्रकार, पत्रकारिता क्षेत्रबाटै आन्दोलनमा होमिनु भएको थियो वास्तवमा, राजनीतिक आन्दोलन।
होइन, राजनीति आन्दोलनबाट, राजनीतिबाट, राजनीति व्यक्ति हुँ म, राजनीतिले पत्रकारिताको फाँट जिम्मा लिएको मैले, त्यस्तो हो कुरा चाहिँ।
ए गजब गजब।
राजनीति छलफल पत्रिका भन्दा पनि अगाडि म पत्रकारिता गर्थेँ र म त कमिटीको, मैले 2023 सालमा नेपाल कम्युनिस्ट पार्टी दोलखा जिल्लाको सचिव 2023 सालमा पहिलो सचिव, त्यतिखेर म 14-15 वर्षको।
छलफल पत्रिका अत्यन्तै लोकप्रिय। हजुर हजुर। ए वाह।
त्यसपछि त्यो आन्दोलनमा कम्युनिस्ट भनेको केही नबुझे हुन्छ क्या, धेरै कम्युनिस्ट भनेको चाहिँ के हो भन्नु होला भने न्यायपूर्ण कामहरूको एउटा चाहिँ नीति हो, न्यायपूर्ण काम गर्ने एउटा नीति हो, व्यवहार हो।
हजुर।
त्यहाँभन्दा केही नबुझे हुन्छ, त्यहाँभन्दा बढी बुझ्यो भने। तर अहिलेका जुन कम्युनिस्ट भनेर जो गरिरहेका छन्, योलाई हेरेर कम्युनिस्ट खराब रहेछ भन्नु हुँदैन। किनभने कम्युनिस्ट जनताको सियो धागो पनि नल्याऊ, जनतासँग राम्रो व्यवहार गर, बाली नबिगार, छाडा व्यवहार नगर, होइन? यी सबै कम्युनिस्टहरूका सिद्धान्त हुन्। यिनै सिद्धान्तले माओ सेतुङले यो त्यागको कति मान्छे मरे हेर्न, त्याग त्याग गर्दा गर्दै चिन अहिले त्यस्तो भएको, बुझ्नुभयो? त्यसैबाट त्यसै भएको छैन त, हाम्रो त यहाँ त्यागै छैन, त्यो स्वार्थ भएको हुनाले स्वार्थ त्याग्नु पर्यो, सबै नेताले स्वार्थ देश र जनतालाई शिरमा राख्नु पर्यो, होइन?
हाम्रो चाहिँ त्याग भएन, स्वार्थ भयो।
आफू न्यायलाई स्याहारमा राख्नु पर्यो, आफ्नो हैकम चलाउनु भएन अनि सबैलाई गाली गर्दै कम्युनिस्टको नाउँमा व्यक्ति गाली छ यहाँ
हजुर बानेश्वर के अरे अनामनगरमा हजुरको घर होइन?
अनमनारमा छ।
कम्युनिस्टहरूले त सबैलाई काठमाडौँमा एउटा एउटा घर दिने भनेर भन्थे होइन?
हुन्छ त्यस्तै, काठमाडौँमा एउटा एउटा घर दिने त्यस्तो होइन, होइन, जहाँ जो बस्छ त्यही व्यवस्था गर्ने।
होइन, त्यही व्यवस्था गर्ने।
तपाईँको विचार राम्रो छ भने तपाईँ जहाँ बस्नुहोस् न, त त्यो विचार त आउँछ नि।
हजुर।
त्यस्तो भएन जो जहाँ बस्छ त्यसैमा व्यवस्थित गर्ने हो। अब बसेको जस्तो भिड भएको ठाउँमा
ए एउटा घरमा बसिरह्यो भने कसैको मानौँ न मेरो घरमा हजुर बसिरहनु भयो भने अनि त्यो कोठा कति वर्षपछि हजुरको पनि हजुरकै हुन्छ होइन? त्यसको कम्युनिस्ट।
त्यस्तो होइन, त्यो त एउटा नीति ल्याउनु पर्छ। त्यो एउटा एक दुईवटा कुरालाई लिएर कम्युनिस्टको त्यस्तो गर्ने होइन, नीति बन्छ।
ए हजुर हजुर।
जस्तो तपाईँ भिरको बाटो हिँड्नुपर्छ भनेर मैले यहाँ अड्कल गर्नु मिल्दैन नि, भिरमा त्यहाँ के आउँछ, कहाँनिर फर्किनुपर्छ, यहीँबाट सिकाइदियो भने त गर्दैन नि। त्यस्तो सिद्धान्त कम्युनिस्ट सिद्धान्तमा त्यस्तो हुँदैन। कम्युनिस्ट सिद्धान्तमा चाहिँ न्यायपूर्ण गरेर श्रमको उचित ज्याला पाउँछ।
न्याय भनेपछि अरूमा न्याय हुँदैन, अरू पार्टीहरूमा न्याय भन्ने।
अरू पार्टीमा सबैमा होला, तर कम्युनिस्टमा चाहिँ म भन्दैछु नि, तपाईँले कम्युनिस्ट सोधेको हुनाले त्यसमा चाहिँ न्यायको पूर्ण काम, न्यायपूर्ण जुनसुकै न्यायपूर्ण हुनु पर्यो।
हजुर हजुर हजुर। जहाँ पनि जुनसुकै पार्टी, यो पार्टी भन्ने होइन, जहाँ पनि न्याय हुन पर्यो, जुनसुकै पार्टी
जस्तो कम्युनिस्ट काङ्ग्रेस होस्, उसको न्यायपूर्णै काम हो पनि, तर के छ भने ठग्ने काम भएको छ र अहिले सबै पार्टी नीति सिद्धान्त चाहिँ सबै खतम पारे यिनीहरूले, किनभने ठुला यिनै भए, यिनीहरूले जे जे गर्छन् मान्छेले त्यही त्यही पत्याउँछन्।
न्यायपूर्णै काम हुन पर्यो। हजुर
त्यसो भएको हुनाले ओहो कम्युनिस्ट त खराब रहेछ, यहाँका ठुल्ठुला सत्तामा पुगेका नेतालाई हेरेर कम्युनिस्ट खराब हो भन्न मिलेन, ती चाहिँ खराब भन्नु पर्यो है। जस्तो एउटा चोर छ नि गाउँमा, धेरै मान्छे सज्जन छ होइन, त्यो गाउँमा त सज्जन हुनुपर्ने नि त होइन, एक दुईजना चोर निक्ले, अब त्यो गाउँ सज्जनको गाउँ भन्ने कि चोरको गाउँ भन्ने?
हजुर हजुर हजुर।
त्यसो भए त्यो चोरलाई चाहिँ हटाउनु पर्यो नि त्यहाँबाट होइन, चोरलाई हटाउनु, कुहिएको आलु फाल्नु पर्यो।
हटाउनु पर्यो। हो हो। कुहेको आलु फाल्नु पर्यो बोराबाट। हजुर साहित्यमा कसरी लाग्नुभयो दाइ?
त्यसो साहित्य त सुरुदेखि नै लाग्ने हो। साहित्य भनेको कस्तो भने, साहित्य भनेको त के हो त भन्दाखेरि होइन सुन्नु न, पक्नु, साहित्य भनेको पहिला बुझ्नु पर्यो।
गीत पनि लेख्नुभयो।
साहित्य भनेको सम्पूर्ण कुराको वर्णन गर्न सक्ने होइन। यो के छ भने भल भल्ती मूल फुट्छ नि, पानीको मूल फुट्या जस्तो त्यो विषय वस्तुलाई हेरेर आउँछ क्या कुरा हो, त्यो कुरालाई चाहिँ साहित्य भन्छ, अरूमा आउँदैन।
हो हो हो। ए
जस्तो तपाईँले सोच्नुभयो ओह यो गरिबले जस्तो बाहिर आयो माग्ने, जाडो भइरहेको छ होइन, तपाईँले त्यसलाई वर्णन गर्न सक्ने जुन क्षमता छ नि, त्यसको एक्चुअली वर्णन हो, त्यही हो साहित्य भनेको।
हो हो।
त्यो कुराले अर्काको मन छोयो, चट लेख्न सक्दैन क्या, त भल भल्ती आउँछ नि त साहित्यमा।
भाव सबैमा आउँछ तर प्रस्तुतिकरण होइन। हो हो।
सबै साहित्यकार हुन त सबैलाई साहित्य मजाले आउन सक्दैन मात्रै हो।
आउन सक्दैन, लेख्न सक्दैनन्।
सबै संसारमा साहित्य प्राणीले त त्यो प्राणीले उ गर्छ, जस्तो तपाईँ हुम भन्नुहुन्छ, त्यो गीतलाई ल्याउनुहुन्छ नि तपाईँले होइन, जस्तो के भमरा लिएर भमराले गीत गाउँदैन हो होइन, त्यसलाई नक्कल आउँछ नि सबैले होइन।
हो। भमरा। हो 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 नि। हो।
हरेक मान्छेले आफ्ना, हरेक प्राणीले आफ्नो अभिव्यक्ति दिएको हुन्छ, तर प्राणीहरूको अभिव्यक्ति बुझ्छौँ, केही केही हामीले तालिम गऱ्यौँ भने नि, केही प्राणीहरूलाई पनि तालिम गऱ्यौँ उसको भावना बुझ्छौँ।
हजुर। हो
त्यस्तै गरी मान्छेको मनको भावना होइन, मान्छेको विषयमा सबै मान्छेको लागि हो है। अब एउटा कुरा के भन्नुहोस् भने मानव के हो त भने मानवता भन्ने कुरालाई सबभन्दा पहिला लिनु पर्यो। मानवता भनेको के, यो संसार सबै मानवताको लागि हो होइन, मानवको लागि हो।
हजुर,
मानवको हितदेखि बाहेक अरू के छ? के सोच्नुहुन्छ तपाईँले? केही सोच्नु नि।
छैन।
सबभन्दा ठुलो कुरो त मानवता हो, मानवतावादी हो। मानवतावादी, त्यो मानवतावादीमा कम्युनिस्ट, असल कम्युनिस्ट, काङ्ग्रेस, जेसुकै सिद्धान्त भएका पनि मानवतावादीमा आउनुपर्छ। त्यो मानवतावाद
हजुरमा साहित्य मतलब पहिल्यैदेखि थियो, तर पोख्न पछि पोख्नु भयो, लेख्नुहुन्थ्यो पहिले पनि?
होइन, पहिल्यैदेखि पनि के त साहित्य लेख्ने त अब पत्रकारिता छ नि त, आफै त्यो त होइन, खुरुखुरु पुगिन्थ्यो।
ए आफै त्यही पनि साहित्य। गीत पछि लेख्न थाल्नुभयो,
तर गीत पहिला पनि लेख्थेँ म, तर पहिला राजनीति, जेल नेल पत्रकारिता गरेर प्रकाशनमा ल्याउन नसकिएको र त्यसमा अध्ययन।
प्रकाशनमा ल्याउनु भएन पहिला, नपाउनु भएको।
अहिले त म चाहिँ के छ भने म 7 वर्ष जेल बसेँ, हेर्नुहोस् 7 वर्ष।
हजुर,
तपाईँको मेरा जिउमा खोज्नु छ भने काहीँ टाँका नलागेको ठाउँ छैन, पिटाइ खाएर कुटाएर, तर मैले छोडिनँ। पिस्कर काण्ड पर पुस्तक लेखेन होइन।
त्यति बेला पुस्तक लेख्नु भएन हजुरले जेलमा?
तपाईँ मेरा पुस्तक जम्मा गर्ने हो भनेदेखि मेरा कतिवटा लेख होलान्, पुस्तक भन्दा त्यही लेख्ने चिज नै हो लेख।
हो हो
अब ती किताब अहिले चाहिँ गर्दाखेरि नरेन्द्र परसाईले भन्थ्यो 100वटा निक्लिने रहेछन् 400 पेजका, ती सबै कलेक्सन गर्ने हो भने।
हजुर,
अब अहिले चाहिँ साहित्यमा चाहिँ के छ भने कविता होइन, जहाँ नपुगे कवि रवि त्यहाँ पुगे कवि होइन।
राजनीतिभन्दा साहित्य माथि रहेछ होइन?
साहित्य भनेको राजनीति पनि असल हो होइन।
अर्थात् राजनीतिभन्दा आनन्द साहित्यमा हुने रहेछ।
सुन्नुहोस्, राजनीतिमा जति आनन्द त केहीमा आउँदैन, तर ठग राजनीति भएको हुनाले तृष्णा भएको छ भने ठग राजनीति छ।
आनन्दित छन् त अहिले त राजनीति गर्नेहरू खुब आनन्दित रमाइलो
आमा त्यही ठग राजनीतिका विरुद्धमा साहित्य लेखेको मैले, भन्नुमा साहित्य भने मन होइन, साहित्य त्यसरी त्यो आफ होइन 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 यसो यसो नहुनु, यस्तो म
हो। भनेपछि राजनीतिभन्दा साहित्य माथि नै रहेछ, किन त्यसलाई पनि देखाउने त साहित्य रहेछ नि। न्याय गर्ने त्यसलाई पनि दुधको दुध पानीको पानी होइन, त्यसको पनि जजमेन्ट गर्ने त साहित्यले रहेछ नि त।
अब यस्तो रहेछ क्या, साहित्य भनेको तपाईँको चाहिँ विशाल भयो, राजनीति पनि विशाल भयो।
हो,
राजनीतिको पाटो भनेको शासन चलाउने हो, राजनीतिको भनेको मूलनीति हो। मूलनीति राम्रो नभएपछि समाज बिग्रिन्छ, देश बिग्रिन्छ, परराष्ट्र बिग्रिन्छ, यो आन्तरिक बिग्रिन्छ, सबै बिग्रिन्छ। मूलनीति राजनीति नै ठुलो, तर त्यो राजनीतिलाई सुन्नु पाउनु होइन, सुन्नु न, त्यो राजनीतिलाई डोर्याउने साहित्य हो।
जहाँ नपुगे रवि त्यहाँ पुगे कवि भनेछ नि त।
साहित्य भनेको राजनीतिको पेचकिला हो, राम्रो छ हो कि साहित्य अङ्कुश राख्ने है, अनि पेचकिला बाँधिदिने है।
हो हो, राजनीतिलाई अङ्कुश लाउने, ठेगान लाउने, बाँधिदिने।
जस्तो निरङ्कुश शासकहरू हुन्छ त्योभन्दा निरङ्कुश साहित्य हुन्छ, टेर्दैन। जस्तो बालक बबुरो द्विज सुख नाम हो परेको छु पिञ्जरा भन मने कवि श्री उसले लेखे नि, लेखनाथ पौडेलले लेखे होइन।
लेखनाथ पौडेलले, लक्ष्मी कवि शिरोमणि। हजुर
त्यसो भएको हुनाले साहित्यलाई राजनीतिलाई ठिक साहित्यले बिग्रिन्छ भने साहित्यले ठिक गरेर ल्याउँछ, साहित्यले त्यसलाई बाटो देखाउँछ होइन।
हो, त्यसकारण साहित्य त न्यायाधीश भनेपछि त अझ माथि रहेछ, न्यायालय हो साहित्य।
साहित्य होइन अझ माथि छ, तर माथि होइन, राजनीतिलाई तल पार्नै हुँदैन, किन यो त गद्दारी भएको हुनाले राजनीति तल, मूलनीति त राजनीति नै हो। जस्तो राम राज्य किन भयो त? राम त साहित्यकार थिएनन्, राम राज्य किन भन्यो त भन्नुहोस् त? साहित्यकार होइन नि राम त होइन, तर उनी त शासकै हुन्।
हजुर हजुर,
तर राम राज्य किन भन्यो त? उनै प्राणी उज्याला छन्, उज्याला छन् उनै निशा, उनै प्राणी उज्याला छन्, उज्याला छन् उनै दिशा। तपाईँ सुन्नुहोस् न, पाउनु न, आध्यात्म भनेको के हो फेरि?
हजुर हजुर बहुत आध्यात्मिक लाग्छ मलाई।
अब आध्यात्म भनेको त होइन साथी माथि नै होइन, माथि यसरी भन्नु होइन, यसो यसो यसरी मेरा कुरा सुन्नुहोस्, ठिक छ।
म चाहिँ यता गएँ म, राजनीतिभन्दा त साहित्य माथि नै हो, हजुरले जसो भने पनि होइन, माथि नै हो। हजुर,
तपाईँको प्रश्न आफ्नो प्रश्न छ, तपाईँको आफ्नो दृष्टिकोणलाई पनि मैले तपाईँलाई दृष्टिकोणलाई केही छैन
मेरो दृष्टिकोण हो, राजनीतिले यही गर्छ। राजनीतिले के गर्छ भने अरूको दृष्टिकोणमाथि दमन गर्न खोज्छ।
होइन, त्यसो होइन, तपाईँको दृष्टिकोणबाट मैले केही गरेको छैन होइन।
हजुरलाई त्यो भने होइन, मैले माफ गर्नु होला होइन, रमाइलो। हस् त, यस्तै आदरणीय उदाहरणीय व्यक्तित्वहरूबाट हामीलाई सबैलाई प्रेरणा मिल्दै राखोस्। भोलिका दिनमा पनि यस्तै अन्य अन्य राम्रा राम्रा आदरणीय प्रेरणादायी व्यक्तित्वहरूसँगको भलाकुसारी लिएर हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने दृष्टिकोण मिडिया नेटवर्कको यो विशेष प्रस्तुतिबाट म नरहरि प्रेमी लगायत हाम्रो प्रविधिमा साथ दिने सरोज मौली, त्यसै गरी चिरञ्जीवी चिरञ्ज्योतिजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा चाहन्छु। नमस्ते।